रिडिङमा भर्खरै आइपुगेछु। यो सामुदायिक भवन कहिले किनेको र आज के हुँदैछ भन्ने बारेमा म तमु प्येल्हु सङ्घको सचिव भेगलाल च्याग्लीसँग केही कुरा गर्नेछु। भेगलालजी, स्वागत छ गोर्खा मिडियामा।
हजुर, नमस्ते, धन्यवाद गोर्खा मिडियाजी र प्रबन्ध निर्देशक मिलन तमुज्यूलाई। साथै यो गोर्खा मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो न्यानो अभिवादन, नमस्कार छ।
यो सामुदायिक भवन किन्न सफल भएकोमा सबभन्दा पहिला तपाईँ लगायत सम्पूर्ण तमु प्येल्हु सङ्घलाई बधाई छ।
धन्यवाद।
नमस्कार।
नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खलामा म रिडिङमा भर्खरै मात्र तमु प्येल्हु सङ्घले किनेको नयाँ सामुदायिक भवनमा भर्खरै आइपुगेछु। आज यहाँ 11 डिसेम्बर वेडनेसडेको दिन गृह प्रवेश र घरको पूजा गर्ने दिन परेको छ। यो घर कहिले किनेको र यो के हुँदैछ आज भन्नेको बारेमा म प्येल्हु सङ्घको सचिव भेगलाल च्याग्लीसँग केही कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ तमु प्येल्हु संघ युकेको सचिव भेगलाल च्याग्ली गुरुङ। आज यो घरमा हामी के गर्दैछ र कहिले किनेको भनेर छोटकरीमा हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
हजुर, धन्यवाद प्रश्नको लागि। अनि यो प्येल्हु सङ्घले यो प्रोजेक्ट ल्याएको 2015 सालमा हो। अनि धेरै समयपछि हामीले यो जग्गा किन्यौँ र गत नोभेम्बर 29 तारिकमा हामीले सबै कारोबार गरेर अघि अस्ति डिसेम्बर 6 तारिकमा यो घरको चाबी लिएको। अनि त्यसपछि हाम्रो परम्परा अनुसार चाहिँ गुरु पुरोहितहरूसँग, पण्डितहरूसँग चाहिँ हेराएर घर प्रवेश, गृह प्रवेश र घर रोकबारको पूजा गर्दाखेरि चाहिँ आजको दिन परेको हुनाले आज यहाँ धुमधामसँग पूजा आज हुँदैछ। घर रोकबार र गृह प्रवेशको लागि पूजा हुँदैछ।
भनेपछि आज यहाँ पूजा गर्दैछ होइन भित्र?
हजुर।
अहिले अब एकछिनपछि हामी पूजामा जान्छौँ। त्योभन्दा पहिला यो भवनको प्रिमिसेस को बारेमा के के छ भनेर तपाईँले एकपल्ट सरर देखाइदिनुहोस्।
हजुर, यो चाहिँ M4को जङ्सन 11बाट बाहिर निस्किएपछि ठ्याक्कै यो बाटो हुँदै हामी 5 मिनटको दुरीमा हामी यो भवनमा, यो परिसरमा आइपुग्छ र यो मेन गेट भयो। अनि यहाँबाट चाहिँ अब यो अगाडिपट्टि, यो भवनको अगाडि 8-10वटा कार पार्किङ छ। यो यति ठुलो जग्गा छ। त्यसपछि हामी यो मेन भवन यो भयो। यो मेन भवनबाट चाहिँ पछाडि ठुलो हल छ र हामी यता साइडबाट चाहिँ हामी प्रवेश गर्न सक्छौँ। र यो साइडबाट पछाडि पनि कार पार्किङ स्पेसहरू छ, म देखाउने छु यहाँलाई।
ओके, यो चाहिँ साइडबाट आउने हो होइन?
साइडबाट।
साइडबाट आउने, यता पनि कार पार्क छ।
हजुर, यो खुलो ठाउँ छ, कार पार्क छ।
निकै ठुलो रहेछ है।
हजुर।
अनि यो भनिदिनुहोस् न, यो के हो यो? अब यो कार पार्क हो यो?
यो चाहिँ कार पार्क भयो। यो चाहिँ बास्केटबल खेल्ने ठाउँ पनि थियो र अहिले हामीले यसलाई चाहिँ कार पार्कको युजमा प्रयोगमा, रूपमा प्रयोग गरेका छौँ। र यो पछाडिको यो सानो हल छ, यो सानो हल चाहिँ स्टोर हल हो, स्टोर हो। यहाँ थुप्रो सामान अट्छ। यहाँ अहिले हाम्रो कुर्सी टेबलहरू त्यहाँ त्यो स्टोरभित्र राखेका छौँ। त्यसै गरेर यहाँ पछाडि यो सानो केटाकेटी खेल्ने सानो चौर पनि छ, केटाकेटी खेल्ने ठाउँ छ। यो पहिला स्कुल थियो, त्यसले गर्दा स्कुलले त्यहाँ केटाकेटी खेल्ने ठाउँ बनाएको थियो, स्टिल त्यो त्यहीँ छ।
अनि यो
अनि यो चाहिँ बाहिरबाट हेर्दाखेरि यो ठुलो हल हो। यो हलमा चाहिँ झन्डै 400 जना जस्तो अट्छ।
400 जना जति आँट्छ होइन।
हजुर हजुर।
अनि यो बाहिर चाहिँ तम्बु सानो पनि ठाउँ रहेछ होइन।
अहिले तम्बु तानेर आज पूजा भएको हुनाले यहाँ यसो खाना पिना भित्र गर्न ठुलो आगो बाल्न नमिलेको भएर बाहिर आगो बालेर चाहिँ यो खानापिना पकाउँदैछौँ। यो पक्का मेसिङ स्टाइलले खाना बनाउँदैछ।
ल अब हामी भित्र जान्छौँ है त।
हजुर, हामी चाहिँ मूल ढोकाबाट अब भित्र प्रवेश गर्दैछौँ।
ल यो अहिले भर्खरै हामी मूल ढोकातिर भित्र पस्दैछौँ।
यो हामी भर्खरै पूजा गरेर मूलभित्र प्रवेश गर्दैछौँ। यो अब किचनकै रूपमा प्रयोग हुन्छ होला सायद। हामीले अब अलिकति रिएसेस गर्नुपर्छ। यो छ।
अनि यता
अनि यताबाट चाहिँ
यहाँ चाहिँ टोइलेट छ, रिसेप्सन।
यो चाहिँ रिसेप्सन हो। रिसेप्सन। यहाँ चाहिँ टोयलेट छ, केटाकेटीको टोयलेटहरू छ। यता चाहिँ रिसेप्सन कोठा थियो, अब यसलाई एरेन्ज गर्नुपर्छ होला। यो रिसेप्सन कोठा, हजुर, यो रिसेप्सन कोठा थियो।
ए यो चाहिँ रिसेप्सनको कोठा है, रिसेप्सन यो। अनि यतातिर यता
यतातिर चाहिँ उता ठुलो हलतिर जाने अडिटोरियम हो। खास गेस्टहरू आयो भने गेस्टहरू राख्ने यो रिसेप्सन रुम थियो। अनि यहाँबाट सर्भ हुन्थ्यो।
अब हामी माथिल्लो तलामा जाँदैछ होइन।
हजुर हजुर।
अब यता माथि यो
यहाँ माथि तल चाहिँ पक्का अफिस अनि बेडरुम पनि राख्नु मिल्छ। अफिस रुम थियो, तर यसलाई चाहिँ पुरा म्यानेज मिलाएको छैन अहिले, भर्खर भर्खर आएको हुनाले अलिकति उ छ। अनि यो चाहिँ पक्का पाहुना भिआइपी मिटिङ रुम यो माथिल्लो तलामा। यहाँ माथि यो दुईवटा तला छ, भव्य छ। स्कुलले चलाउँदाखेरि यो चाहिँ स्टाफ रुम राखेको, स्टाफ मिटिङ रुम राखेको थियो।
चाहिँ अहिले हाम्रो गेस्टको चाहिँ अब मिटिङ अनि भिआइपी रुम जस्तै भयो।
पक्का मिटिङ अथवा भिआइपी रुम यो चाहिँ हुन्छ।
ल
दुई भागमा चाहिँ दुईवटा हल छ, दुईवटा हल छ। हामी चाहिँ एउटा सानो हलमा प्रवेश गर्दैछौँ अहिले। यो चाहिँ एउटा अडिटोरियम भयो, यो एउटा हल हो। अनि यतापट्टि अर्को हल छ। अनि हाम्रो पेलुसङको प्लान चाहिँ यो बिचको वाल हटाएर यसलाई ठुलो हल बनाइदिने। ठुलो गऱ्यो भने 150 जना जति यो हलमा अट्छ। अब यो प्रवेश गरौँ।
यो चाहिँ दुईवटा रहेछ नि खासमा होइन।
यो दुईवटा छ, तर अब हामीले चाहिँ यो बिचको वाल हटाएर चाहिँ एउटा बनाउने प्लान छ। त्यो गऱ्यो भने यहाँ 150 जनाको मजाले अट्छ। त्यसपछि हामी यताबाट अब मेन ठुलो हलमा प्रवेश जाउँ। अर्को मेन ठुलो हल चाहिँ यता छ। अब हामी ठुलो हलमा प्रवेश गर्दैछौँ। यो ठुलो हलमा यो चाहिँ पहिला स्कुलले फर्स्ट एड रुम भनेर चलाएको थियो, यो सानो रुम छ। त्यसपछि यो चाहिँ स्टाफ ओन्ली भने त्यो यो टोइलेट रुम छ, यहाँ टोइलेट छ। यो चाहिँ स्टोर हो यहाँ पनि। अनि यो चाहिँ स्कुल अफिसको हेडक्वार्टर यो यस्तो थियो।
यो स्टोर।
अनि यता पनि छ स्टोर चाहिँ, तर अहिले लक गरेछ, मलाई त्यो लक नम्बर थाहा छैन, सरी। अनि यो चाहिँ यो ठुलो हलको पछाडिपट्टिको कोठा हो। यो हल पनि, तर पछि पेलुसङले चाहिँ यो बिचको वाल हटाउने प्लानिङमा छ। यो ठुलो हल छ। अनि योभन्दा पछाडि यो स्कुल हुँदाखेरि चलाएको ठुलो हल चाहिँ, मेन हल चाहिँ यहाँ छ।
ल
यो हलमा चाहिँ अहिले पूजा हुँदैछ, पूजाको लागि तयारी हुँदैछ, सामान सेटअप हुँदैछ।
यो चाहिँ मेन हल होइन।
हजुर, यो मेन हल, यो स्टेज यहाँ, यो मेन हल यहाँ करिब 300-400 जना मान्छे अटाउँछ। अनि पूजा हुँदैछ। अनि यो बिचको वाल हटाएर योलाई चाहिँ पछाडि लग्यो भने 500 जना मान्छे अटाउने अनुमान गरेको छ।
अहिले यहाँ हाम्रो झन्डै 300 जना जति आँट्छ यहाँ।
अहिले चाहिँ यहाँ करिब 300 जना जति अट्छ यसमा यो सेटअप गऱ्यो भने। अनि अहिले यहाँ चाहिँ आज चाहिँ पूजा कार्यक्रम भएको हुनाले यहाँ पूजाको लागि तयारी हुँदैछ। सम्पूर्ण कार्य समितिहरू, सल्लाहकारहरू, पूर्व अध्यक्षहरू, आमा टोलीहरू सबै आएर यहाँ तयारी गरिरहेछ।
लाइफ टाइम मेम्बर बढ्छ, शत्रु छैन। यो जब भोलि आप्यो यो भोलि दुइमो के अरे चु किसिङ आएर आइमो यत्रो लाइफ टाइम मेम्बरमा कोही न कोही अब अलि लङ टर्मको बिरामीहरू छ। यो भए पनि यो पी चरट दिमो त्यसरी राम्रो छ।
दिदी आएर।
यसो आउने सबैजनालाई आउने गरेर।
धन्यवाद सचिव भेगलालज्यू, तपाईँले यो भवनको बारेमा जानकारी दिनुभयो र आजको बारेमा पनि जानकारी दिनुभयो। भनेपछि अब यो भवन त किनिसक्यो, अब किनेपछि अब यसलाई चाहिँ के गर्ने विचार छ त प्येल्हु संघले? अब यसको भविष्यमा यसलाई चाहिँ अब कसरी चलाउने विचार छ त तपाईँहरूले?
यो भवन चाहिँ यो पुरानो संरचना छ। पुरानो संरचना अनुसार चाहिँ तमु प्येल्हु संघको अनुकूल र यो पक्का पब्लिकले समुदायले चलाउन मिल्ने गरेर यो भित्रको अलिकति चेन्ज गर्ने प्लानिङ छ। त्यसपछि समग्र सम्पूर्ण पब्लिकलाई जसले पनि प्रयोग गर्न सक्ने गरेर यो चाहिँ अब अलिकति कमर्सियल हिसाबमा सञ्चालन गर्ने प्लान छ।
अनि यसमा चाहिँ तपाईँहरूको जुन कोइबो धिं भन्छ नि होइन, कोइबो धिं पनि हुनेवाला छ कि छैन यसमा?
अहिले युकेको उसमा प्लानिङ पर्मिसन चाहिन्छ, त्यसले गर्दा त्यो तत्कालै कोइबो निर्माण गर्ने सम्भावना नभएको हुनाले हामीले भित्रै आजको पूजापछि त्यो पूजाले कोइबो स्थापना गराउनु छ। एउटा कर्नरमा सानो कोइबो स्थापना गराएर राख्छौँ र त्यो ठुलो कोइबो नबन्दासम्म हामीले त्यो कोइबोलाई चाहिँ एउटा कोइबोको रूपमा चाहिँ पूजाआजा गर्ने प्लान छ।
भनेपछि जे होस्, प्लानिङ पर्मिसन पाएपछि गर्ने नै प्लान छ।
हजुर, हजुर, प्लानिङ पर्मिसन पायो भने चाहिँ गर्ने प्लान छ। अनि यहाँ प्लानिङ पर्मिसन पनि छ, तर पक्का कोइबोको नभएर एउटा अफिस बिल्डिङको प्लानिङ पर्मिसन छ। त्यसलाई चाहिँ अलिकति चेन्ज गर्न मिल्छ भने हामी पछि सोध्दै बुझ्दै जाउँला। त्यतिखेर के हुन्छ, मिल्यो भने हाम्रो प्रयास चाहिँ कोइबो बनाउने हुनेछ।
अनि हाम्रो यो जुन सङ्घ संस्थाले पनि यो हायर गरेर चलाउन मिल्छ मिल्दैन यो?
हजुर, हजुर, यो सबैको लागि खुल्ला, जोसुकैले सङ्घ संस्थाहरू, कुनै पनि व्यक्ति विशेषहरूले आफ्नो फङ्सनहरूमा जन्मदिनदेखि लिएर विवाह, भोज भतेर अनि समाज समुदाय सङ्घ संस्थाहरूले चाहिँ बैठक अनि आफ्नो कार्यक्रमहरू सञ्चालन गर्नको लागि चाहिँ हामीले यहाँ उपलब्ध गराउनेछौँ।
अनि यसको जुन अलिकति चार्जको व्यवस्था त गर्छ होला नि होइन, अलिकति?
त्यो चार्ज त शुल्क त लाग्ने नै भयो। शुल्क चाहिँ एकदमै सुपथ र सुलभ तरिकाले चाहिँ प्येल्हु संघले सबैलाई उपलब्ध गराउनेछ।
त्यो कुराहरू हुँदैछ।
त्यो चाहिँ अब भर्खर घर किनेको छ, त्यसको प्लानिङहरू चाहिँ हुँदैछ युजमा ल्याउनको लागि चाहिँ।
अनि तपाईँहरू बेसरी खुसी छ होला है?
अहिले सबै एकदम खुसी छ, किनभने यो कुनै एउटा व्यक्ति विशेषको नभएर यो समग्र तमु समुदायको भएको हुनाले यो समग्र तमु समुदाय नै अहिले एकदम खुसी छ। र यो प्रोजेक्ट अलि लामो पनि भयो। 2015 सालमा सुरु गरेको प्रोजेक्ट अहिले 2024 सालमा आएर बल्ल यो सफलता मिलेको छ। त्यसले गर्दाखेरि सबैजना खुसी छ। सबैले एकदमै लामो प्रतीक्षारत भवन हो यो। त्यसले भएर एकदम खुसी छ।
अनि भन्न मिल्छ भने तपाईँहरूको यो कति जतिको लगानी परेछ त यो?
यसमा एक्ज्याक्टली यति भन्ने कुरो त अलिकति अप्ठ्यारो हुन्छ होला, तर सबै एडमिन चार्जहरू यहाँको, यो घरकोदेखि लिएर उता लयरदेखि लिएर उता यो भिएटीहरू यता सबै गर्दाखेरि चाहिँ करिब 9 लाख पाउन्ड चाहिँ लागेको छ। त्योभन्दा अलिक बढी पनि हुनसक्छ, तर अनुमानितमा त्यति लाग्छ।
अब फेरि यो रिफर्बिस गर्नु पर्यो फेरि, होइन?
हजुर, गर्नु छ, त्यो खर्चहरू त छुट्टै छ।
यताउता गर्नु पर्यो। छुट्टै नै छ, होइन?
हजुर, हजुर।
सचिवजी, हामी झन्डै कुराकानीको अन्तमा आइपुगेछौँ। कुराकानीको अन्तमा मैले भन्न भुलेको, सोध्न भुलेको कुराहरू केही छ भने, तपाईँले भन्न चाहेको कुरा केही छ भने थप्न सक्नुहुन्छ।
खासै केही छैन, सबै कुराहरू तपाईँले सोध्नुभयो र मैले पनि सकेसम्म भनेँ जस्तो लाग्छ। तर कतिपय कुराहरू चाहिँ अब समितिले निर्णय गरेर भन्ने र समितिले निर्णय गरेर अगाडि ल्याउने कुराहरू चाहिँ मैले भन्न नमिल्ने कुराहरू त यहाँ भनेको छैन, तर अन्य सबै कुराहरू समेटेको छ। लगभग सब कुरा समेटिएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भेगलालजी, तपाईँलाई यो व्यस्तताको बावजुद पनि आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खलामा तपाईँले समय दिनुभयो, त्यसको लागि म लगायत सम्पूर्ण गोर्खा मिडियाको टिमबाट फेरि पनि तपाईँहरूलाई बधाई तथा शुभकामना छ। फेरि अर्को अतिथि लिएर यहाँहरू सामुन्ने फेरि आउने नै छु। त्यहाँसम्मलाई म मिलन तमु पनि बिदा दिनुहोस्। धन्यवाद।
धन्यवाद।